नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा विशेष गरी आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा केन्द्रित रहेर जनताकै सेवामा तल्लीन रहेका या सक्रिय रहेका जनप्रतिनिधिहरूसँग संवाद गर्ने गर्छौँ। विशेष गरी हाम्रो संवाद स्थानीय तह र त्यहाँका गतिविधिसँग केन्द्रित हुन्छन् र संवादकै लागि आज मसँग खोटाङ जिल्लामा अवस्थित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाकी नगर उपप्रमुख वीणादेवी राई हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी उहाँहरूको समूहको नेतृत्वमा सरकार सञ्चालन भएको यो 4 वर्ष बितिसक्यो। यो बितेको 4 वर्षको कार्यकालको समीक्षा गर्छु भने उहाँको काँधमा आएको जिम्मेवारी, विशेष गरी उपप्रमुखको काँधमा आउने जिम्मेवारीलाई उहाँले कसरी निर्वाह गरिरहनु भएको छ, कार्यकाल कतिको चुनौतीपूर्ण रह्यो र अवसरहरू के के थिए लगायत अब कार्यकालको समापन या फिनिसिङ कसरी हुँदैछ सम्म कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङकी नगर उपप्रमुख वीणादेवी राईलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन सोमा।
हस्, धन्यवाद दिदी।
आराम हुनुहुन्छ?
आरामै।
कार्यकाल कतिको आराम या स्वस्थ रह्यो छोटोमा?
राम्रै भयो भनौँ न, तर अब सोचे जस्तो अब अहिलेको विशेष परिस्थितिहरूले, विषम परिस्थितिहरूले गर्न नसके पनि हामी जति गर्दैछौँ एकदमै सन्तुष्टि छौँ।
तपाईँले आफ्नो कार्यकाललाई आफैले स्वमूल्याङ्कन गर्ने हो भने चाहिँ 100मा कति दिनुहुन्छ?
अब यस्तो छ, अब बाँकी पनि छ लगभग एक वर्ष। सुरुको 2 वर्ष, म यसरी भन्छु छोटोमा, सुरुको एक वर्ष अब फेरि काम गरेनौँ होइन, गऱ्यौँ, तर अब हाम्रो वास्तवमा कानुनहरूको निर्माण पुरा भइ नसकेकोले केही अप्ठ्यारोहरू थियो। अनि त्यसको दोस्रो वर्ष निकै राम्रोसँग काम गऱ्यौँ, निकै राम्रोसँग, र गत साल तेस्रो वर्षसम्म आइपुग्दा निकै सन्तोषजनक, हामी मात्रै होइन हाम्रो लगभग सम्पूर्ण जनताहरू नगरवासीहरू खुसी नै हुनुहुन्थ्यो हामीप्रति। र त्यो बेला चाहिँ हामीले 2 वर्ष गरेको कामहरूको रिजल्ट नतिजा देखाउने टाइम पनि थियो। 3 वर्षको टाइम चाहिँ टाइममा निकै सुरु गरेको कामहरूले निकै गति लिइसकेको अवस्था थियो। तथापि लास्टमा आइसकेपछि कोभिडको कारणले केही असहज भयो। अहिले पनि कोभिडको कारणले निकै असहज छ, तर त्यो पनि अब जनतालाई पर्ने समस्या, सबैलाई पर्ने समस्या, त्यसको समाधान अथवा त्यसलाई निरूपण गर्न अथवा त्योबाट हामीले सजगता अपनाउनु पर्ने कुराहरूमा र हामीले गर्नुपर्ने हाम्रो साइडबाट गर्नुपर्ने कुराहरूमा त्यत्तिकै मिन ढङ्गले लागेको कारणले पनि म अहिले ठ्याक्कै भन्दाखेरिमा कति प्रतिशत भन्दा चाहिँ म 80 भन्दा माथि नै भन्छु। हामी एकदम
डिस्टिङसन आउँछ। कोभिड त तपाईँलाई मात्रै होइन, तपाईँको नगरपालिकालाई मात्रै होइन, विश्वव्यापी यसको असर छ। हाम्रो सबै 753वटै पालिकाहरूमा यसको असर प्रत्यक्ष रूपमा पुगेको छ। यो बाहेक चाहिँ व्यक्तिगत रूपमा तपाईँले भोग्नु परेको चुनौती थियो केही?
यस्तो चुनौती, अब चुनौती स्वाभाविक, मैले अघि भने जस्तै सुरुमा हामी निर्वाचित भयौँ, हाम्रो कानुनहरू रेडी भएपछि निर्वाचनमा जानुपर्ने त्यो केही गल्ती थियो। हामीलाई निर्वाचित भइसकेपछि स्थानीय तहहरूले चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने कानुनहरू बनेर अगाडि गयो, अथवा चाहिँ त्यो पछि हामीले बनाउनु पर्ने पनि थियो नि त, हामीले आफै कानुनहरू बनाउँदै अगाडि बढ्नुपर्ने भएकोले पनि सुरुको वर्षहरूमा अब सुरुको वर्ष केही अप्ठ्यारो थियो। पछिल्लो अवधिमा हामीले आफ्नो चाहिँ हामीले गर्नुपर्ने हाम्रो जुन हामीलाई दिएको चाहिँ संविधानले दिएको हाम्रो काम कर्तव्य अधिकार जुन हामीलाई दिएको चाहिँ जुन परिधिभित्र रहेर हामीले आफ्नो कानुनहरू बनाउँदै हामीहरू अगाडि बढ्ने सवालमा त्यही हो। चुनौतीहरू त धेरै थियो, अवसर पनि थियो र चुनौती त अब मैले भने सुरुमा कानुनहरू बनिसकेको थिएन, त्यो पछि नयाँ संरचना त्यहाँ हामीलाई चाहिँ वास्तवमा भन्ने हो भने हामीलाई हाम्रो 15वटा वडा, सबै 15वटा वडामा साबीको गाविस भवनहरू कोही ध्वस्त भत्किसकेको, कोही चाहिँ अब निकै जीर्ण अवस्थामा, अनि अब चाहिँ नगरपालिकाको कार्यालय नै व्यवस्थित नभएको अवस्था, त्यस्तो कुराहरूले गर्दा केही चुनौतीहरू थियो।
बिल्कुल नयाँ संरचना थियो।
तर तथापि हामीले त्यस्ता कुराहरूको लगभग लगभग हामीले त्यो सबै सेटलमेन्ट गरिसकेको अवस्था छ अहिले।
तपाईँको कार्य समूह कतिको चुस्त छ, कतिको जनतामुखी छ? मेयर र उपमेयर बीच हुनुपर्ने जस्तो सम्बन्ध छ कि छैन, त्यो पनि सुनौँ।
यो कुरोमा त हामी अब अहिलेसम्म आउँदा 4 वर्ष बित्दासम्म हामी प्रमुख प्रमुख हामीले सुनेका छौँ, धेरै पालिकाहरू धेरै जिल्लाहरूमा प्रमुख प्रमुख कारणले गर्दा गर्नुपर्ने जनताको काम गर्न सकिएन, सकेन भन्ने त्यो कुराहरू हामीले सुनेका छौँ। तर हाम्रो चाहिँ नगरपालिकामा भन्नुपर्दा वास्तवमा हामी एउटै पार्टीबाट नै निर्वाचित भएको पनि हो, कारणले पनि हुनसक्छ। र हामीले वास्तवमा म आफू मेरो तर्फबाट भन्छु, हामी प्रमुख हो या उपप्रमुख या त वडाध्यक्षहरू, हामीले जितेर त्यहाँको नगरलाई एउटा समृद्ध बनाउनु, त्यहाँको जनतालाई एउटा चाहिँ एउटा सेवा दिनुपर्ने अथवा हामीले हाम्रो कर्तव्य आफ्नो आफ्नो पुरा गर्नुपर्ने भएकोले पनि हामी विवाद गरेर होइन, हामी मिलेरै मात्रै त्यो सम्भव छ भन्ने कुरा चाहिँ हामीले बुझेका थियौँ र बुझेको मैले पनि बुझेको थिएँ। त्यो कारणले पनि विवाद गर्ने भन्दा पनि हाम्रो कर्तव्य, हामी त निश्चित समयको लागि त्यहाँ गएको, 5 वर्षमा हामीले धेरै काम गर्नु छ अनि हामी नै विवाद गरिराख्यौँ भने त त्यो जुन जनताले हामीप्रति गरेको विश्वास त निरर्थक हुन्छ। त्यो कारणले पनि हामी चाहिँ अलिक जनताप्रति उत्तरदायी हुनको लागि पनि र हामी त्यस्तो विवादमा फस्ने, हामी विवाद गर्ने कुरामा गरेनौँ, जे काम गर्छौँ पारदर्शी ढङ्गले, सल्लाहले र साँच्चै नै जनमुखी काम गर्नुपर्छ भन्ने हाम्रो सबै हरेक कुराहरूमा प्रस्ताव अथवा कार्यक्रमहरू त्यही खालको बनेको कारणले पनि हामीले विवाद गरिनुपर्छ भन्ने छैन। हामी सानो सोचले भन्दा पनि हजुर
कतिपय पालिकामा चाहिँ नगर प्रमुखले या गाउँपालिका अध्यक्षले उपप्रमुखलाई या उपाध्यक्षलाई चाहिँ काम गर्न नदिने, काम खोस्ने अथवा स्वतन्त्र बन्नै नदिने, संविधानले दिएको अधिकार पनि खोस्न खोज्ने या दबाउन खोज्ने अथवा आफ्नो निर्देशनमा हिँडाउन खोज्ने जस्तो देखिया छ। तपाईँले त्यो भोग्नु परेन।
त्यो मैले भोग्न परेन। म पनि आफै पनि अब एउटा लामै समयसम्म समाजसेवा गरेर राजनीति गरेर अगाडि बढेको भएकोले पनि मेरो आफ्नो काम कर्तव्य अधिकारप्रति म प्रष्ट थिएँ। अर्को कुरो त अब त्यो प्रमुख अथवा अध्यक्षहरूमा पनि त्यो डिपेन्ड हुने कुरा, भर पर्ने कुरा हो। कति पालिकाहरूमा हो सुनेको छौँ। म पनि नगरपालिका सङ्घको प्रदेश नम्बर 1 को सदस्य भएको नाताले धेरैले मलाई भन्नुहुन्थ्यो, उपप्रमुखहरूले, उपाध्यक्षहरूले, इभन हाम्रै खोटाङको पनि उपाध्यक्षहरूले ल यस्तो अलिक अलिक उहाँहरूले गुनासोहरू गर्नुहुन्थ्यो। तर त्यो गुनासो गर्ने वातावरण हाम्रोमा बनेन र त्यो जहाँ जहाँ बन्यो त्यो एकदमै राम्रो पक्ष होइन। किनभने प्रमुखहरूको आफ्नो काम कर्तव्य अधिकार आफ्नो छ, उपप्रमुखहरूको आफ्नो छ। किन आफ्नो काम गर्ने हो अथवा मिलाएर लानु सक्नु नेतृत्वको एउटा गुण पनि हो। अनि त्यो आफैभित्र चाहिँ विवाद गरेर अनि उपप्रमुखहरूलाई अथवा उपाध्यक्षहरूलाई चाहिँ यत्तिकै अब आए जस्तो यत्तिकै चाहिँ अब उनीहरू पनि त कबड्डी खेलेर जितेर आएको होइन, उहाँहरू पनि जनताद्वारा निर्वाचित भएर आएको हो। हामी सबै मिलेर मात्रै यहाँको चाहिँ विकास सम्भव छ भन्ने कुराहरू नबुझेर पनि त्यो हुनसक्छ, त्यो गलत थियो। तर हाम्रोमा त्यो खालको परिस्थिति बनेन।
समग्र नगरपालिकामा नै न्यायको प्रत्याभूति दिलाउनु पर्ने न्यायिक समितिको संयोजकको भूमिका पाउने उपप्रमुखहरूलाई नै अन्याय गरियो, त्यो इक्जाम्पलहरू थियो। अब तपाईँको भूमिका, मुख्य भूमिका मध्येको एउटा न्यायिक समितिको संयोजक हुनुहुन्छ। दिक्तेल वासीले चाहिँ कतिको न्यायको प्रत्याभूति पाएका छन् तपाईँबाट या तपाईँको समूहबाट?
त्यो वास्तवमा हामीले त्यो जति पनि हाम्रोमा विवादहरू आएको छ हाम्रो नगरपालिकाको न्यायिक समितिमा, हामीले वास्तवमा त्यो राम्रैसँग त्यसलाई कार्यान्वयन गरेका छौँ भन्ने कुरामा म प्रष्ट छु। किनभने जब स्थानीय तहमा तिनटै तहको सरकार बन्यो, सरकार बनिसकेपछि चाहिँ स्थानीय तहमा पनि त्यो चाहिँ न्यायिक समिति अथवा के अरे सबै अब त्यो जिम्मेहरू आयो। त्यो हुँदाखेरिमा अब संविधानको 200 धारा 17 ले त्यो अधिकार प्रदान गरेको छ। हामीले चाहिँ अब के गर्यौँ भने हामीले आफूले निर्णय गर्नुपर्ने भन्दा पनि बढी चाहिँ मेलमिलाप माध्यमबाट मिलाउनु पर्ने पनि छ र आफूले चाहिँ उहाँहरूलाई यो चाहिँ के अरे निर्णय गर्नुपर्ने अथवा हामीले त्यो कुराहरूलाई पनि भर्सकै हामी चाहिँ त्यो एकै ठाउँको मान्छे, एकै घरको मान्छेहरू हुन्छ नि त विवाद गर्ने भनेको, भोलि पनि उहाँहरू मिलेर बस्नुपर्ने ती हुन्छ। त्यो कारणले पनि हामीले भर्सकै चाहिँ मेलमिलापद्वारा नि उहाँहरूको त्यो विवादहरूलाई समाधान गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले सुरुकै वर्ष हामीले मेलमिलाप चाहिँ यहाँबाट केन्द्रबाट मेलमिलापकर्ताहरू अथवा सरहरू लगेर हामीले मेलमिलापकर्ताहरू उत्पादन गऱ्यौँ नगरमा। सबै वडाको चाहिँ केही जनप्रतिनिधि लगायत अन्य त्यहाँको जो हुन्छ नि अब हिजो पनि समाजको लागि त्यहाँको चाहिँ के त्यस्ता घटनाहरूमा चाहिँ मेलमिलाप गराउन सक्ने खालको त्यो क्षमता भएको मान्छेहरूलाई हामीले मेलमिलाप को तालिम दियौँ।
अलिकति अगुवा खालको योगदान गरिसकेका,
मेलमिलापकर्ता उत्पादन भयो र हामीले वडा वडामा हामीले मेलमिलाप केन्द्र पनि गठन गऱ्यौँ। त्यो हिसाबले पनि हामीलाई केही सहज भयो। आएका चाहिँ जुन विवादहरू मेलमिलापकर्ता मार्फत चाहिँ मेलमिलाप वर्षकै वडैमा मेलमिलाप केन्द्रमा त्यहाँ चाहिँ होस् अथवा त्यहीँबाट समाधान होस् भन्ने चाहियो। त्यहाँ नसक्दाखेरिमा माथि आएर माथि पनि हामीले मेलमिलापकर्ताहरूलाई नै बिचमा उहाँहरू छलफल गराएर विन विनको सिचुएसनमा कम्तीमा चाहिँ अब कसैले जितेर कसैले हारेको महसुस नगर्ने कन्डिसनमै भर्सके त्यो हिसाबले नै हामीले गर्ने प्रयास गऱ्यौँ।
दुवै पक्षले जितेको महसुस गर्ने,
र केही बाहेक केही केही चाहिँ अब त्यहाँ मिल्न अब नसकेपछि अथवा त्यहाँ हामीले समाधान गर्न नसकेपछि हाम्रो आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर परिसकेपछि हामीले अदालततिर पठायौँ। तर धेरै चाहिँ हामीले ती मेलमिलाप
बढीभन्दा बढी चाहिँ कस्तो खालका विवाद या विषयहरू आउँथे?
अब गाउँमा यस्तै हो, अब धेरै त अब श्रीमान श्रीमतीको झगडाहरू अनि अलिक बढी अहिले अब विकास को गतिमा अझै सडकहरू निर्माण अथवा नयाँ नयाँ पुरानो घरहरू भत्काएर नयाँ भवनहरू निर्माणको कुराहरू छ नि, यस्तो कुराहरू अलिक बढी आउने। सडक बनाउँदा निर्माण गर्दाखेरि चाहिँ बनाउँदाखेरि अब अलिक बढी मेरो चाहिँ जग्गा पेलियो अथवा मेरो आँगन पुरै गयो अथवा यस्तै कुराहरू, हिजो सहमतिमा यति गर्ने भनेको थियो, आज मेरो चाहिँ वालै भत्काउनु पर्ने भयो, यस्ता यस्ता कुराहरू, अथवा फल्नाको घर, अब घर त अब गाउँमा पनि अब गाउँको केही बजारमा नजिक नजिक हुन्छ नि त, उसको घर भत्काउँदा मेरो घरलाई असर पर्यो, अथवा उसको घर चाहिँ अब कसैको घर चाहिँ धराप छ, अब भूकम्पमा परेर होस् या त अन्य चाहिँ उमा चाहिँ जे होस् अब पुरानो भएर भत्किनु आँटेको छ, त्यो भत्किनु आँटेको घर भत्काउँदा अर्को घर असर पर्छ। अब उहाँहरूले भत्काउनु पनि हुन्न, आफ्नो पनि घरलाई क्षति हुन लागेको छ भने यस्ता कुराहरूमा अलिक विवाद, त्यस्तै त्यस्तै साँची मनाएको, अलिक बढी साँची मनाएको अनि यस्तै यस्तै कुराहरू अलिक बढी आउने गरेको छ।
तपाईँको अर्को महत्त्वपूर्ण जिम्मेवारी योजना अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ। तपाईँको नेतृत्वमा नै योजना अनुगमन हुन्छ र त्यो सबैभन्दा महत्त्वपूर्ण पनि हो विकास निर्माणको पाटोमा हेर्दाखेरि। दिक्तेलमा चाहिँ यो 4 वर्ष कार्यकालमा अघि बढेका आयोजनाहरूको अनुगमन कतिको समयमा हुन सके र त्यसमा समस्या के थियो, चुनौती कस्तो थियो, कतिको चुस्त ढङ्गले तपाईँले व्यवस्थापन गर्नुभयो?
जे होस् हामीले चुस्त दुरुस्त ढङ्गले नै यसलाई व्यवस्थापन गर्ने प्रयास गरेका छौँ र हामीले मैले भने मेरो अब उपप्रमुखको यो चाहिँ उपप्रमुख संयोजकत्वमा एउटा समिति बन्छ। अब मेरो त धेरै जिम्मेवारी छ र म त्यो कारणले पनि मैले यो के अरे अनुगमनै मात्रै पनि गर्न चाहिँ नभ्याउने सबै ठाउँ भएकोले हाम्रो चाहिँ एउटा समिति थियो। समितिले चाहिँ अब त्यो समितिलाई मैले विभाजन गरेको थियो, यतिवटा वडा फल्नाले हेर्ने, कम्पलसरी उहाँहरू गइरहने, यतिवटा फल्नाले सदस्यले भनेर हामीले त्यसरी जिम्मेवारी दियौँ।
परिचालन जानु पर्यो, म पनि जान्छु हैन,
अनि फेरि म पनि ठुलो योजनामा त पटक पटक जाने नै हो, तर हुन्छ नि गाउँमा त 1 लाखको काम हुन्छ, 50,000को, त्यसमा त अब गएको बेला सबै सरर ओडामा हेर्ने कुरा त छँदैछ, तर गइरहने हुन्छ नि, गइरहने कुराहरूमा चाहिँ हामीले समिति बनाएको थियौँ।
हुने
त्यही अनुसार उहाँहरू लाग्नुभयो र हामी पनि, म लगायत नगर प्रमुख अनि कहिले नगरको टिमै हामी त्यसरी प्राविधिकसहित गएर, अब प्राविधिक ज्ञान त सबै हुँदैन नि त हामीसँग, त्यो भएकोले हामीले जहिले पनि अनुगमनमा जाँदा अनुगमन समितिले प्राविधिकसहित गएर त्यो प्राविधिक मूल्याङ्कन अनुसार त्यहाँ चाहिँ इस्टिमेट अनुसार भएको छ भएको छैन अथवा गुणस्तरीय भएको छ भएको छैन, यो कुराहरूमा चाहिँ हामीले राम्रैसँग त्यो अहिलेसम्म कुनै पनि गुनासो आएको छैन। वास्तवमा अब अनुगमन हामीले गरेको अनुगमनपछि त्यो चाहिँ अलिक कच्ची हुने अथवा भत्किने अथवा त्यो चाहिँ अब अनुगमनकै कारणले अनुगमनको पाटो फितलो भएकोले गर्दा त्यसमा अलिक त गुणस्तरहीन अथवा भनौँ न त्यहाँ चाहिँ हुनुपर्ने जति बजेट थियो त्यो बजेट अनुसारको काम पुरा भएन भन्ने खालका यस्ता गुनासोहरू अहिलेसम्म कुनै हामीले खेप्नु परेको छैन।
छैन
एका दुई त्यो त काम गर्ने क्रममा कहिलेकाहीँ आउँछ, तर त्यो चाहिँ टेन्डरद्वारा भएको कामहरूमा केही केही गुनासोहरू आए, त्यो पनि अब त्यही हो, अब पहाडी क्षेत्रको अब केही अभावको कारणले पनि त्यस्तो हुनसक्छ, तर त्यो जे भयो न त्यस्ता कुराहरू भएको छ भने राम्रो होइन। तर हामीले हाम्रो नगरपालिकाद्वारा भएको कामहरूको चाहिँ राम्रैसँग अनुगमन पुरा गरेका छौँ।
भएको छ। नगरपालिकालाई आवश्यक पर्ने कानुनहरू कति बने, पर्याप्त बनिसके कि अझै बाँकी छन्
लगभग अहिलेसम्म अब हाम्रो 40 भन्दा माथि हाम्रो कानुनहरू बनिसकेको छ र जति हामीले काम गर्दै लान्छौँ, काम गर्ने क्रममा अब हामीलाई आवश्यकता पर्ने कानुनहरू निर्माण गर्दै त्यही अनुसार त्यसैलाई टेकेर हामीले अगाडि बढ्ने प्रयास अहिलेसम्म भइरहेको छ।
कानुनहरू बने? यो बिग्रिएको केन्द्रीय राजनीतिको असर कतिको छ तपाईँको पालिकामा? हुन त तपाईँहरू एकजुट भएर लाग्नु भएको छ, हामीलाई पार्टीको असर भन्दा पनि जनताको समस्या बढी ठुलो कुरो हो, मेयर साहबले पनि त्यही भन्नुहुन्छ। असर चाहिँ कतिको पुग्यो?
त्यो त हुन्छ स्वभावैले यस्तो छ। अब यहाँलाई भन्नै पर्दा हामी राजनीतिकर्मी, राजनीति त यति मात्रै होइन, अब भविष्य राजनीति भविष्य अगाडि बढ्ने अथवा हामीले निर्वाचित भएर मात्रै होइन, जनता काम त सधैँ गर्ने हो नि त, जनताको विश्वासिलो बन्नुपर्छ। त्यो हिसाबले पनि हामीले जुन खालको रफ्तारमा काम गऱ्यौँ सुरुको वर्षमा, मलाई यहाँ नडाटी भन्नुपर्दा म एउटा पार्टीको नेकपा एमालेबाट निर्वाचित भएको नाताले है, त्यो सुरुमा त्यो हिसाबले गरियो, पछि फेरि नेकपा माओवादीसँग एकीकृत भयो, त्यो बेला फेरि नेकपा भयो, त्यो पछि अलिक पहिलाभन्दा अर्को खालको परिस्थिति बन्दै गयो। किनभने अहिले पहिला हाम्रो पार्टीमा थियो भने दुईवटा पार्टी एक भइसकेपछि सबैलाई मिलाएर लाने कुरामा त्यो कुराहरू पनि हामीले चाहिँ राम्रैसँग व्यवस्थित गर्दै गयौँ। पछि फेरि दुई धार भयो, पछि त फेरि दुईतिर भयो, पछि फेरि हाम्रै पार्टी पनि दुईतिर दुईवटा धार भयो, अहिले त अब दुइटै भइसक्यो। तथापि मैले भन्नु खोजेको चाहिँ त्यो कारणले केही असर त पर्छ। हामीले जुन गतिमा काम गरिरहेको छौँ त्यो गतिहरू चाहिँ कहिलेकाहीँ तलमाथि हुन्छ। हाम्रो हुन त हामीले त्यत्रो धेरै भोग्नु परेको छैन, हामीले सबै हाम्रो पार्टी मात्रै होइन सबै विपक्षीहरूलाई पनि चित्त बुझाउने खालकै प्रयास गरेका छौँ। किनभने हामीले त्यहाँको आवश्यकतालाई, त्यहाँको चाहिँ जनताको भावना, मर्म भावनालाई बुझेर त्यहाँको विशेष गरेर के हो त त्यहाँको त्यो समुदायको अथवा त्यहाँ त्यो ओडाको त्यो भूगोलको चाहिँ आवश्यकता, त्यसलाई मध्यनजर गरेर अथवा तत्कालीन परिस्थितिमा अप्ठ्यारो परेको कामहरूलाई हामीले सहज बनाउने अथवा साथ दिने कुरामा हामी तल्लीन भएको कारणले पनि वास्तवमा अप्ठ्यारो त्यति भएन। तर फेरि पनि त्यो त मैले अघि भने राजनीतिक कर्मी हो, त्यो त स्वभावैले हुन्छ। भोलि चुनाव आउँदैछ होइन, अहिले अब आफ्नै पार्टीभित्रकोहरूले पनि अर्को अर्को धार हुँदै गएपछि ओहो औले हुने कुरा हुन्छ नि त। यहाँ त राजनीति भन्दा त्यस्तो अलिक भइहाल्दो रहेछ क्या। अब अलिक त गरेको राम्रा कामहरूलाई पनि राम्रो भनिदिनु नसक्ने यस्तो यस्तो कुराहरू खेप्न चाहिँ अलिअलि पर्ने कन्डिसन बन्यो। तर अब जति सोचे जस्तो अब त्यस्तो छैन। हाम्रोमा चाहिँ पार्टीको एक खालको एकजुटै छ, जिल्लामै एकजुट छ।
एकजुट छ। कतिपय पालिकाको चाहिँ कस्तो गुनासो छ भने पहिला नेकपा एमालेको नेतृत्वमा या नेकपाको नेतृत्वमा सरकार हुँदाखेरि प्रतिपक्षी दलहरूबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको एउटा गुनासो थियो, हामीले भनेको सुनवाई हुँदैन, हाम्रो पार्टीको सरकारै छैन भन्ने गुनासो थियो। अहिले सरकार परिवर्तन भएर काङ्ग्रेसको नेतृत्वमा छ। अहिले चाहिँ एमालेको अथवा प्रतिपक्षमा भएका अरू दलहरूबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले चाहिँ हाम्रो आयोजना, हामीले तय गरेका आयोजना, सुनिश्चित भइसकेका बजेटहरू काटिने या रोकिने क्रम सुरु भयो भन्ने गुनासो गर्न थालेका छन्। तपाईँको पालिकामा त्यस्तो छ कि छैन?
त्यस्तो अब हामीले पनि अब एक्ज्याक्ट अहिले त अब त्यो के हुन्छ अब थाहा छैन, तर त्यो त सुन्न त सुनेको छ, तर त्यस्तो गर्नुहुन्न भन्छु म। किनभने राम्रा कामहरू जुन सरकारको पालामा आए पनि, जसले बजेट विनियोजन गरे पनि, जसले ल्याए पनि त्यही जनताको लागि हो। त्यहाँ कुनै एउटा पार्टीको जनतालाई मात्रै त होइन नि त, त्यो त कार्यक्रम सबैको लागि हो। त्यो हिसाबले त्यस्तो हुनु हुँदैन भन्ने मेरो अनुरोध। मैले पनि सुनेको छु, अब पहिला अब सङ्घीय सरकारबाट आएको बजेट अहिले अब सरकार चेन्ज भएपछि त्यो बजेट चेन्ज हुन्छ अरे भन्ने, त्यसमा चाहिँ अलिअलि चिन्ता हामीलाई छ। किनभने हामीले त्यही खालको बजेट निर्धारण गरिसक्यौँ नि त। हाम्रो बजेट त कुन शीर्षकमा कति गर्ने, कृषिमा कति गर्ने, पर्यटनमा कति गर्ने, अथवा चाहिँ शिक्षामा कति गर्ने, स्वास्थ्यमा कति गर्ने, यो खालको एक खालको हामीले त्यो एउटा पास गरिसक्यौँ, बजेटै पास गरिसक्यौँ। तर अहिले अब त्यो त्यसरी माथि फेरि फेरबदल हुने हो भने त्यसले हामीलाई असर गर्छ। त्यति मात्र होइन, हाम्रो क्रमागतमा आइरहेको बजेटहरू छ जुन, अनि केही चाहिँ अब हामीले किताबमा पनि आएका हाम्रा ठुला योजनाहरू हामीले अगाडि बढ्न सुरु गर्दै गर्नलाई आँटेका कामहरू आएको छ, त्यो कार्यक्रमहरू पनि कटियो भने त्यता भोलि त खोटाङ समग्र एउटा पार्टीलाई नै खोटाङलाई चाहिँ त्यहाँको समग्र खोटाङलाई पनि असर गर्छ। यस्ता कुराहरूले हामीलाई चिन्ता छ। आजै मात्रै अब प्रदेशमा पनि चाहिँ सरकार फेरबदल अहिले मात्रै न्युज हेर्दा त्यो सुन्यो, त्यसले पनि हामीलाई केही चिन्ता छ।
फेरबदल भइसक्यो,
हुन त हाम्रै पार्टीको सरकार आएको छ, तर पनि हामीले जुन हिजोको चाहिँ पार्टी चाहिँ स्पिरिट छ, हिजोको जसले नेतृत्व गर्दाखेरिमा हामीले राखेका मागहरू उहाँहरूले सुनै लिस्टमा राखेर अब त्यो चाहिँ अब प्राथमिकीकरण गरेर प्राथमिकता दिनुभएको छ, त्यो कुरामा भोलि निरन्तर नहुने हो कि पिर यस्तो हुन्छ स्वभावले।
एउटा स्पिड जुन थियो त्यो चाहिँ रोकिने हो कि छिटो पुरा हुन्थे?
यो पिर किन भएको भन्दा को आयो भन्ने भन्दा पनि हाम्रो जुन नगरपालिकामा नगरका जनताको लागि, नगरको चाहिँ विकासको लागि हामीले अगाडि सारेको कामहरू पुरा हुँदैन कि भनेर पिर लाग्छ। यो पनि राजनीतिक उथलपुथल अथवा अहिलेको राजनीतिक परिस्थितिको एउटा यो भोगाई अथवा यो असर हो नि त।
तपाईँलाई खोटाङ एउटा पहाडी जिल्ला, धेरै धेरै ठाउँहरू दुर्गम थिए, अहिले त सुगम बन्दैछन्। त्यहाँको तपाईँ एउटा महिला जनप्रतिनिधि, महिला भएर राजनीति गर्न कतिको चुनौती छ आजको दिनमा खोटाङमा, होइन? अनि तपाईँ एउटा नेत्री, खोटाङको एउटा अभिभावक महिला भएको हिसाबले अरू महिलाहरूलाई पनि राजनीतिक चेतना भर्ने अथवा अघि बढ भन्ने सशक्तिकरण दिने कुरामा कतिको चुस्त हुनुहुन्छ?
यो त व्यापकै छ। अब मैले आफूलाई भन्दा अब घमण्ड गरे जस्तो हुन्छ। मैले भन्नु चाहिँ पहिला चाहिँ आफ्नो कुरा गरौँ। चुनौतीहरू स्वभावैले छ। अहिले पनि हाम्रो समाजमा महिलाहरू अब हिजो पुरुष प्रधान समाज, स्वभावैले पुरुषहरूले मात्रै नेतृत्व गरेको, पुरुष मात्रै जहिले पनि मञ्चमा देख्ने, पुरुषले मात्रै कार्यक्रमहरूलाई चाहिँ ल्याउने, अब त्यस्तो भएकोले पनि केही केही अप्ठ्यारोहरू छ। तर त्यस्तो अब अहिले हाम्रो जिल्लाको नगरपालिका भएकोले अब धेरै कुरा त अब बुझ्ने अवस्था छ। तथापि अब महिलाहरूलाई अगाडि बढाउने कुरा भन्ने कुरामा चाहिँ स्वाभाविक त्यो कुरामा चाहिँ हामीले सुरुमै अब यो नगरलाई महिला मैत्री नगरपालिका बनाउँछौँ भनेर उद्घोष गऱ्यौँ। त्यही हिसाबले हाम्रो कार्यक्रमहरू त्यसरी बन्यो, एकल महिलाहरूको लागि बन्यो, चाहिँ के अरे यो परिवारमा हिंसामा परेका महिलाहरूको लागि बन्छ हाम्रो चाहिँ यता अन्य केही गर्छु भन्ने महिलाहरूलाई त्यति मात्रै होइन। अब हामी संविधानले त हामीलाई एउटा संविधानले परिकल्पना गर्यो समृद्ध चाहिँ एउटा मुलुक बनाउनको लागि, सुखी नेपाली समृद्ध देश बनाउनको लागि, नेपाल बनाउनको लागि जुन खालको परिकल्पना गर्यो, यसमा पुरुष मात्र होइन महिलाहरूको पनि उत्तिकै सहभागिता हुँदा मात्रै यो सफल हुन्छ भन्ने परिकल्पना गर्यो। तर अझै पनि अब व्यावहारिक रूपमा मान्छेले विश्वास गर्ने कुरामा अब आउने कुराहरूमा पनि अब फल्नाले नेतृत्व गर्नु सक्छ कि सक्दैन हुन्छ नि, त्यो महिला भएको नाताले पनि त्यस्तो भनेको हो कि भन्ने हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू सुनिन्छ देखिन्छ।
हुन सकेका छैन।
त्यो हिसाबले चाहिँ हेर्दा अझै पनि मान्छेले पच्न सकेको छैन, अझै पनि मान्छेले स्वीकार्न सकेको छैन पुरुषहरूले भन्ने चाहिँ लाग्छ। तथापि हामीले चाहिँ मैले चाहिँ हाम्रो नगरपालिकाले चाहिँ महिलाहरूलाई अब आउने दिनमा संविधानले जुन 33% सबै ठाउँमा सबै क्षेत्रमा महिलाहरूको सहभागिताको कुरा जनाइ नै सक्यो। अब त्यति मात्र होइन, अब हामीले साँच्चै 51.5% महिलाहरू छौँ, त्यो 50% अबको अवस्थामा त सहभागिता चाहिन्छ।
सहभागिता बढाउनु,
अहिले केही समय सहभागिता कुरालाई भोलि त हामीले त चाहिँ अब बराबरी लिनको लागि आफू सक्षमताको त्यो कुरा पनि हुन्छ नि त, क्षमता आर्थिक रूपमा होस् या त चाहिँ अध्ययनको हिसाबले हरेक हिसाबले महिलाहरू सक्षम हुनुपर्छ र मात्रै त्यो ठाउँहरू हामीले लिन सकिन्छ भन्ने कुराहरूमा त्यत्तिकै सचेत भएर पनि हामीले नगरपालिकामा महिलाहरूलाई विशेष गरेर उहाँहरूलाई चाहिँ अब जुन क्षमतावान अथवा सदस्यहरूकै कुराहरू हुन, महिला सदस्यहरू धेरै अहिले सबै अब आउनु भएको छ, एक वडाबाट दुई दुईजना, सबैजना उत्तिकै क्षमता छैन। अब महिला सदस्य उहाँले जित्नु भएको अरे अथवा दलित सदस्य जित्नु भएको अरे भन्ने चाहिँ छ, तर उहाँहरूलाई नाम पनि त्यो हिसाबले पनि सुरुकै वर्षहरूमा हामीले के गर्यौँ, उहाँहरूलाई काहीँ पनि भोलि ठाउँ पाउँदाखेरिमा गएर मञ्चमा बोल्नु सक्ने हुनुपर्छ, कम्तीमा त्यो भाषण गर्ने त्यो तालिमदेखि के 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 हामी त्यस्तो दिइरहेछौँ उहाँहरूको क्षमता विकासको लागि।
कोहीलाई नामको लागि व्यक्तिको लागि मात्रै जिताइया छ, कला चाहिन्छ, तालिम चाहिन्छ।
यसै गरेर अन्य जुन क्रियाशील समाजमा केही गर्छु भने महिलालाई चाहिँ उहाँहरूलाई क्षमता विकासको कुरा, आर्थिक रूपले उहाँ सम्पन्न हुनुहुन्छ तर क्षमताको हिसाबले पछि हुन्छ, उहाँलाई क्षमता विकास गर्ने कुरा। जो मान्छे केही चाहिँ क्षमता पनि छ तर आर्थिक हिसाबले उहाँ शून्य छ, आर्थिक हिसाबले जब शून्य हुन्छ हामीलाई निकै गाह्रो हुन्छ वास्तवमा महिलाहरूलाई अगाडि बढ्नको लागि। अब
एउटा उदाहरण त स्थानीय तहको निर्वाचनमै या अहिले भएका प्रतिनिधिकै सङ्ख्या हेर्ने हो भने जम्मा 18 जना मात्रै प्रमुख र अध्यक्षहरू हुनुहुन्छ, 7 जना मेयर हुनुहुन्छ, 11 जना गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अबको चुनावमा चाहिँ ठ्याक्कै बराबर नभए पनि 18लाई 100सम्म पुर्याउने, 150सम्म पुर्याउन राज्यले के गर्नु पर्ला जस्तो लाग्छ?
त्यो चाहिँ त्यही भएर मैले जोड्दै थिएँ, त्यही भएर पनि हामीले चाहिँ आर्थिक रूपमा सशक्त हुनुपर्छ, सामाजिक रूपमा अगाडि बढ्नलाई होस् अथवा उहाँ राजनीतिक रूपमा अगाडि बढ्नलाई होस्, सबै कुराको मूल चाहिँ अब केही चाहिँ आर्थिक पनि हो है भनेर हामीले महिलाहरूलाई धेरैभन्दा धेरै समूहहरूलाई, व्यक्तिहरूलाई आर्थिक रूपमा सशक्त बनाउने हिसाबले कसरी सफल उद्यमी बन्ने भन्ने त्यो शिक्षा दिइवरी हामीले अनुदानहरू दिएर उहाँहरू एकदमै आर्थिक रूपमा सशक्त बन्न अगाडि बढिरहेको छ। र यहाँले जोड्नुभएको कुरा जुन छ, अब अहिले साँच्चैमा न्यूनमा छ, संविधानले त भन्यो पुरुष अथवा महिला या त पुरुष प्रमुख या उपप्रमुख एकजना भन्यो, तर हाम्रो अघि पनि भने मैले यो सबै पुरुषहरू जति छन् नि यो सबै पुरुष चाहिँ सक्षम र उपप्रमुख भएको सबै उपाध्यक्ष भएको महिलाहरू असक्षम हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
एकदमै न्यून, चान्सै दिएन।
तर हाम्रो चाहिँ के छ त्यो अहिले मैले बुझाएँ भने नि, त्यहाँ मानसिकता के छ भने ऊभन्दा पढेकै होस्, क्षमता होस् महिला, उसले चाहिँ अलिक नेतृत्व गर्न सक्दैन होला, अनि केही नहोस् थपक्क उभिदियो भने त्यो पुरुषले चाहिँ गर्छ होला, गफ गरिदिएको भरमा उसले चाहिँ सकिहाल्छ भन्ने छ क्या।
मानसिकता पुरुषले सक्छ,
अनि त्यो भएकोले पनि हाम्रो त्यो दृष्टिकोण चाहिँ अथवा त्यो बुझाइ अझै पनि त्यस्तो छ। तर अबको दिनमा चाहिँ अब हामीले भनेर मात्रै पनि हुँदैन, महिलाहरूले भनेर मात्रै भन्नुपर्छ भन्ने ठाउँमा महिला अधिकार कर्मीहरू होस् अथवा पार्टीका महिला चाहिँ कमिटीहरू छ नि, जुन अनेम सङ्घ जस्ता यता चाहिँ काङ्ग्रेसको, माओवादी सबै पार्टीको महिला सञ्जालहरू छ, उहाँहरूले लाग्ने कुरा र विशेष गरेर पार्टीभित्रै नेताहरूले बुझ्नुपर्छ यो कुरा चाहिँ म त्यसरी भन्छु, राज्यले हो त्यो हो नि त।
टिकट दिने बेलामा
अनि चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि अब अहिलेको कामहरूलाई समीक्षा गरेरै पनि होइन, समाजमा अथवा महिलाहरू पुरुष मात्रै होइन महिलाले पनि सक्दो रहेछ अथवा सक्छ नै भनेर त्यो उहाँहरूले हेरेर टिपोट गरेर त्यो ठाउँ अवसर दिनैपर्छ, विश्वास गरेर दिनैपर्छ।
विश्वास गरेर अवसर दिनै पर्यो।
होइन भने फेरि पनि यत्रो चाहिँ परिवर्तनका कुरा गरेर यता ठुला जति कुरा गरे पनि बेकार छ, उही संविधानले दिइहाल्यो त्यो कारणले उपची दिनैपर्ने हुन्छ, प्रमुखमा चाहिँ हामीले दिनु हुँदैन भन्छ भने त्यो जिल्लाको नेताको होस् या त प्रदेशको नेता, सङ्घको नेताको, आफ्नो आफ्नो पार्टीको म भन्दैछु, त्यो सबै नेताहरूको बेइमानी हुन्छ। र अब यो कुरामा जो सक्छु भन्छ, जो सक्छ त्यो उहाँहरूलाई अब धेरैभन्दा धेरै महिलाहरूको पनि प्रमुख अध्यक्षमा चाहिँ त्यो अवसर पाउनै पर्छ भन्ने मेरो चाहिँ एकदमै जोरदार माग छ।
अब दिक्तेल रूपाकोट मझुवागढीका स्थानीय नागरिकले वीणादेवी राईलाई प्रमुखको रूपमा पाउँछन् त?
यो चाहिँ अघि मैले भनिहालेँ, अब हाम्रो नेताहरूको चाहिँ मा पनि भर छ, अब नेताहरूको मानसिकताले कस्तो काम गर्छ होइन, म चाहिँ यो पनि भन्छु, किनभने अब अलिक बढी काम गरेको छ फलाना यस्तो छ नि हाम्रो, ए तयार छु म, किनभने हाम्रो चाहिँ के छ भने अलिक उमेर हेरेर अलिक पाएको छ त्यसले चाहिँ सक्छ होला, भर्खरको मान्छेले यस्तो कुरै हुँदैन।
जे होस् अवसर पाए तपाईँ तयार हुनुहुन्छ?
किनभने म चाहिँ एउटा ठोकुवाको साथ भन्छु, अहिलेसम्म आउँदाखेरि प्रतिपक्षले पनि हाम्रो यसले यो काम चाहिँ यसले रङ गर्यो है भन्ने अहिलेसम्म अवसर दिएको छैनौँ। र एउटा कुरा भन्छु म, अनि यो फेरि पुरुषहरूलाई मैले चाहिँ त्यस्तो आरोप लाउनु खोजेको होइन, महिलाले जुन जुन कामहरू आँट्छ, जुन काम सुरु गर्छ, जुन काममा जिम्मेवारी दिन्छ, त्यो कामलाई राम्रोसँग व्यवस्थित ढङ्गले पुरा गरेको रेकर्डहरू खोज्दा पनि त्यो पाइन्छ, जुनै पनि कुनै पनि तहमा। त्यो हिसाबले पनि नेताहरूले विश्वास गर्नु पर्यो र वास्तवमा त्यो यो संविधानले दिएको चाहिँ जुन परिकल्पना गरेको अथवा संविधानले दिएको अधिकार प्राप्त गर्ने, त्यसलाई चाहिँ पुरा गर्ने र जनताको सेवा गर्ने अवसर अब पुरुष महिला बराबरी, अब केही पर्सेन्ट भन्दा बराबरी अब त्यो हिसाबले दिनु पर्यो। जस्तै पार्टीले टिकट बाँड्छ नि, एउटा जिल्लामा कतिवटा पालिका छ, त्यो हिसाबले आधी प्रमुख महिला आधी प्रमुख पुरुष, यो हिसाबले विभाजन गर्दा हुन्छ। होइन भने केही अब अहिले संविधानले परिकल्पना गरेको अथवा त्यो दिएको 33% भए पनि कम्तीमा हुनैपर्छ, होइन भने त्यो अब दिए अब त्यो संविधानले भनिहाल्यो ऊ पछि दिउँ, त्योभन्दा माथि सक्दैन भन्ने मानसिकता अहिले पनि बोक्छ भने सबै महिलाहरूले त्यो कुराको खण्डन गरेर अगाडि बढ्ने हो भने यहाँ भोलि नेता पार्टी पनि सफल हुन्छ भन्ने छैन नि त।
तपाईँको पार्टीको स्थायी कमिटीको बैठकमै हामीले फोटो हेर्दाखेरि एकजना मात्रै महिला देखियो, धन्न उहाँ पनि फर्किनु भएछ र एकजना महिला देख्न पाइयो, होइन? तपाईँको पार्टीले सम्बोधन गर्ला भन्ने लाग्छ?
अब गर्नुपर्छ। अहिलेसम्म अब यो अब सुरु सुरुको फ्रेस पनि थियो, अब हिजोदेखिको एक खालको नेतृत्वमा चाङ बसिसकेको अवस्था पनि थियो नडाटी भन्नुपर्दा। अब त्यो हिसाबले पनि र अवसरकै कुरा गर्दा पनि महिलाहरूलाई हिजैदेखि त्यो खालको अगाडि बढाउने कुराहरूमा कमजोरी गरेकै छ पार्टीले। यो मेरो पार्टी मात्रै भन्दिनँ, अरू पार्टीले पनि कमजोरी गरेकै छ।
अब कमजोरी नदोहोरियोस्,
अब त्यो हिजो यति प्रतिशत भन्ने थिएन कि त्यो भएकोले पुरुषहरूलाई पनि ठाउँ नपुग्ने अनि महिला चाहिँ लग्दै जस्तो गरेर एकजना दुईजना लग्ने यस्तो छ। तर त्यो भिडमा त्यो महिला चाहिँ त्यो पुरुष जतिको क्षमता नभएको कारणले त्यहाँ नभएको भन्ने चाहिँ म भन्दिनँ।
होइन, अवसर नदिए।
धेरै राम्रो महिलाहरू हुनुहुन्छ हाम्रो पार्टीभित्र पनि, धेरै महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढाउनै पर्छ।
अब तपाईँको अब यो कार्यकाल सकिएपछि तपाईँको राजनीतिक यात्रा कस्तो हुन्छ, के अनुमान
कस्तो हुन्छ भन्ने पनि अब म एउटा व्यक्ति हो, त्यो पछि मेरो मभन्दा माथि मेरो पार्टी छ होइन, सङ्गठन छ, स्वभावले म फेरि पनि भन्दाखेरि त्यो भएकोले गर्दा अब म त निरन्तर मेरो जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस् म राजनीति सामाजिक काममा म लाग्छु भनेर म आज होइन, धेरै सानै उमेरमा म सानो उमेरदेखि राजनीति गरेको मान्छे हो। विद्यार्थी कालदेखि म एउटा कलाकार हुँदै विद्यार्थी राजनीति गर्दै म अगाडि निकै सानो उमेरदेखि मैले राजनीति गरेको भएकोले पनि म जब बुझ्ने हुँदा नि मलाई त्यो थियो कि मेरो जस्तो सुकै परिस्थिति किन नहोस् त्यो परिस्थितिको सामना गरेर म चाहिँ पार्टीमा लाग्छु भन्ने चाहिँ मैले त्यो प्रण गरेको थिएँ। त्यो अनुरूप मैले जस्तो परिस्थितिमा पनि म मेरो कहिलेकाहीँ म पनि मान्छे हो, त्यहीमाथि म एउटा आमा पनि हो, कसैको श्रीमती हो, मेरो परिवारमा पनि त कहिलेकाहीँ अभाव हुन्छ होला, अप्ठ्यारो हुन्छ होला, बच्चालाई चाहिँ गाह्रो छ होला, के छ होला, यस्तो कुरा त्यो मेरो पहिलो दायित्व त त्यता हो। तर पनि त्यसलाई मैले त्योभन्दा पनि म केही गर्नुपर्छ, म सबै समाजको लागि मैले केही गर्नु छ, अब बच्चाहरूलाई पनि हेर्ने कुरा छँदैछ, हेर्नुपर्छ, तर त्योभन्दा पनि मेरो जिम्मेवारी अझै मैले धेरै चाहिँ सपना बोकेर हिँडेको छु। त्यो कारणले पनि म निरन्तर यता नि मेरो अलिक बढी टाइम दिनुपर्छ भनेर मैले सामाजिक काममा पहिल्यैदेखि बढी टाइम दिएकोले पनि अबको दिनहरू पनि मेरो निरन्तर निरन्तर पद होस् या नहोस् त्यो आफ्नो ठाउँमा छ, तर म निरन्तर राजनीतिक रूपमै लागिरहन्छु।
लागिराख्नुहुन्छ? अन्तिममा छौँ। अन्तिममा अब यो कार्यकाल सकिँदा यो केही महिना बाँकी छ, फिनिसिङ हुने वर्ष हो यो। यो वर्ष तपाईँहरूले ब्युटिफाई गर्नुहुन्छ नगरपालिकालाई, अघि बढ्दै गरेकालाई सम्पन्न गर्ने या कार्यकाललाई समापन गर्ने वर्ष। अघि तपाईँले 80% दिनुभयो आफ्नो मूल्याङ्कन गर्दा, यो कति प्रतिशत पुगेर टुङ्गिन्छ कार्यकाल?
अब यस्तो छ, अब नयाँ संरचना, अब हामी धेरै समयपछि आएको जनप्रतिनिधिहरू, जनताको अपेक्षाहरू निकै ठुलो ठुलो चाहिँ चाहना, सीमित स्रोत साधन, त्यो चाहना फेरि फेरि अनावश्यक होइन, आवश्यक चाहनाहरू हो र सीमित स्रोत साधन, त्यो कारणले पनि हामीले गर्न खोजेको कुराहरू अहिले मैले हाम्रो पार्टीको घोषणापत्र पल्टाएर हेर्ने हो भने पनि धेरै प्रतिशत काम हामीले गरिसकेका छौँ। हामीले पूर्वाधारका कुरामा होस्, शिक्षामा होस्, स्वास्थ्यमा होस्, पर्यटनमा होस्, कृषिमा होस्, उत्तिकै महत्त्व दिएर अब यो छोटो समयमा सबै भन्न सकिँदैन, उत्तिकै महत्त्व दिएर साँच्चै हामीले काम गरेको अवस्था छ। त्यो कारणले पनि अब लाग्छ मलाई हामीले देखेको सपना अथवा हामीले देखेको नगरपालिका टक्लक्कै चाहिँ बनाउनलाई 5 वर्षमा सम्भव छैन, समय लाग्छ, समय लाग्छ, तर आधार बन्छ।
आधार बन्छ।
र हामीले जे बोलेका थियौँ नि, धेरै बोलेका थियौँ न, म त फेरि भन्छु मैले चुनावमा यसै त्यसै गरेर देखाउने हो, बोलेर भन्दा पनि भोलि गरेर देखाउँछु भनेको थियो। त्यो वास्तवमा जनताले खालको अपेक्षा गरेको आधारभूत कामहरू र अलिक सोचेभन्दा बढी नै अलिक दीर्घकालीन राम्रा कामहरू पनि सुरु भएको छ। त्यो पुरा हुँदासम्ममा साँच्चै नै 100% नै हुन्छ भन्ने लाग्छ। तर अब एकै वर्षमा सबै पुरा कतिको होला, बाटो अब जस्तै बजारहरू ढलान हुँदैछ, ठुला खानेपानीका चाहिँ आयोजनाहरू सञ्चालन भइरहेको अवस्था छ, ठुल्ठुला पर्यटकीय क्षेत्रहरूको चाहिँ कामहरू सुरु भइराखेको अवस्था छ। अनि शिक्षा क्षेत्रमा त्यत्तिकै हामीले व्यापक ढङ्गले चाहिँ सामुदायिक राज्यले यत्रो ठुलो लगानी लगाएको छ सामुदायिक चाहिँ विद्यालयतिर, तर किन त्यो अनुसार यसरी विद्यालय चाहिँ के अरे सामुदायिक क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तर भएन, त्यो कुरालाई हामीले अध्ययन अनुसन्धान गरेर व्यापक ढङ्गले त्यसलाई चाहिँ व्यवस्थित गर्ने काममा लागेको छौँ र निकै राम्रो भइ पनि सकेको छ। स्वास्थ्य क्षेत्रमा त्यसरी नै एकदमै राम्रो ढङ्गले नागरिकहरूलाई हामीले चाहिँ स्वास्थ्यमा ध्यान दिनुपर्छ भनेर लागेको छ। यस्तै गरेर कृषिमा, विशेष गरेर कृषि हामीले जोड दिएको छौँ। कृषिमा पनि हाम्रो अर्ग्यानिक नगर बनाउने लगायतका व्यापक चाहिँ रोजगारीका कुरा होस् या त त्यहाँ चाहिँ आय स्रोतको कुरासँग जोडेर व्यापक ढङ्गले हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यो कुराहरू सबै पुरा हुँदाखेरिमा त वास्तवमा 100% हुन्छ, तर केही रहला त्यसलाई पनि त्यो क्रमशः अगाडि बढ्ने भएकोले पुरा हुन्छ। यसरी नै फेरि पनि अर्को चाहिँ निर्वाचनपछि पनि यसरी नै लगातार काम गर्ने जनप्रतिनिधिहरू पक्कै पनि त्यो नगरपालिकामा आउने हो भने धेरै समय लाग्दैन नगरपालिका समृद्ध बन्न।
हुन्छ उपमेयरज्यू, तपाईँको बाँकी कार्यकाल थप सफल र सशक्त रहोस्, राजनीतिक यात्रा झन् धेरै सफल बनोस्। धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ खोटाङ जिल्लामा अवस्थित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाकी नगर उपप्रमुख वीणादेवी राईसँग। हवस् त अर्को कार्यक्रममा फरक विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।